होइन, मैले भोजराजजीसँग म आज यहाँ आउनुभन्दा अगाडि मेरो कुरा भएको छ, उहाँ दिल्लीमा हुनुहुन्छ, त्यो बच्चीलाई डिस्चार्ज हुँदैछ, त्यस कारणले गर्दा उहाँ दिल्ली जानुपर्ने उहाँको बाध्यता थियो। र उहाँसँग मेरो कुरा हुँदा उहाँले के भन्नुभएको छ भने, तपाईँलाई शुभकामना, तपाईँलाई गाडीमा, मेरै गाडीमा लगेर घन्टीघरको गेटमा लगेर मलाई छोड्न मन थियो, आज त्यो सम्भावना भएन, तर अब अर्कोचोटि मलाई चाहिँ तपाईँले छोड्नुपर्छ है भन्नुभएको छ। कुनै दिन म पक्कै उहाँलाई छोड्ने अवस्था बन्छ। उहाँहरूले भन्ने कुरा, त चुनावमा उठ भन्नुभयो भने उठ्ने हो, नउठ भन्नुभयो भने नउठ्न पनि त सक्छु नि त, होइन? दुइटै कुरा हुनसक्छ। त्यो चाहिँ मेरो कुरा यति हो कि पुराना दलहरू नराम्राका लागि, लुट्नका लागि एक ठाउँमा आउन सक्छन्, होइन? तपाईँ हेर्नुहोस् न, हिजोको दिनमा सत्ता चलाउँदा पक्ष र प्रतिपक्ष हुनुपर्ने थियो, तर यो देशमा प्रतिपक्ष कहिले पनि हुँदैन थियो। सत्ता पक्षले जति भाग लगाउँथ्यो त्यसको ह्याकुला र फिला नापी नापी मागी मागी प्रतिपक्षले खान्थ्यो क्या। त्यस कारणले गर्दा त्यो सत्ता र प्रतिपक्ष नै हुँदैन थियो। कम्तीमा रासपाले त्यो एउटा पक्षमा हुँदा सत्तामा रह्यो, विपक्षमा हुँदाखेरि विपक्षको भूमिका निर्वाह गरौँ। पुराना दलहरू नराम्रो कर्म गर्नका लागि एक ठाउँमा मिल्न सक्छन् भने राम्रो सोच भएका व्यक्ति या पार्टीहरू एक ठाउँमा किन आउन सक्दैनन्? यति मात्रै हो मेरो कुरा, र आउनुपर्छ। एउटा चिज तपाईँहरू मान्नुहोस्, हिजो रवि लामिछानेले पत्रकारिता गर्दाखेरि एक थरीले उहाँलाई कहिले पनि पत्रकार मानेन, तर जनताले उहाँलाई पत्रकार माने र त्यही कारणले गर्दा उहाँले पार्टी खोलेर त्यो स्थानमा पार्टीलाई पुर्याउनु भयो। तर एक थरीले, त्यही थरीले, अर्को थरी भन्दिनँ, त्यही थरी जसले पत्रकार मान्दैन थियो उसैले उहाँलाई पार्टी पनि मानेन, नेता पनि मानेन, उहाँको पार्टीलाई पार्टी पनि मानेन, नेतालाई नेता पनि मानेन। म माथिको आक्रमण भन्नुहुन्छ भने मैले पत्रकारिता गर्दा मलाई पनि त मैले पत्रकारितामा आइडल मानेको रवि लामिछाने, त्यही तवरबाट मैले पत्रकारिता गरेँ, मलाई पनि त पत्रकार मानेन नि त एक थरीले। आज म राजनीति गर्दै गर्दाखेरि मलाई राजनीति पत्रकार नमान्नेले आज मलाई यो राजनीति के हो भनेर नमान्न पनि पाउँछ नि, उसको अधिकारको कुरा। अब उसले प्रपञ्च पनि रच्न पाउँछ नि त मसँग, तर त्यो प्रपञ्चलाई कसरी चिर्ने भन्ने कुरा अहिले म माथि भयो भने मैले हो, अहिले मेरो सभापतिमाथि भइरहेको कुरा सभापतिले पनि चिर्दै हुनुहुन्छ, हामीले पनि उहाँलाई सहयोग गर्छौँ। तपाईँ होइन, मैले भोजराजजीसँग म आज यहाँ आउनुभन्दा अगाडि मेरो कुरा भएको छ, उहाँ दिल्लीमा हुनुहुन्छ, त्यो बच्चीलाई डिस्चार्ज हुँदैछ, त्यस कारणले गर्दा उहाँ दिल्ली जानुपर्ने उहाँको बाध्यता थियो। र उहाँसँग मेरो कुरा हुँदा उहाँले के भन्नुभएको छ भने, तपाईँलाई शुभकामना, तपाईँलाई गाडीमा, मेरै गाडीमा लगेर घन्टीघरको गेटमा लगेर मलाई छोड्न मन थियो, आज त्यो सम्भावना भएन, तर अब अर्कोचोटि मलाई चाहिँ तपाईँले छोड्नुपर्छ है भन्नुभएको छ। कुनै दिन म पक्कै उहाँलाई छोड्ने अवस्था बन्छ। होइन हजुर,
गगन थापासँग नि तपाईँको प्रतिस्पर्धा हुन्छ भन्ने छ नि, यसलाई कसरी हेर्नु भएको छ?
त्यो विषयमा मैले त्यसरी भनेको छैन, त्यो लाइनबाट मैले सोचेको अहिले छैन, हुनसक्छ त्यो त भोलि उहाँहरूले दिनुभयो। मैले अघि नै भनिसकेँ नि, पार्टीमा सङ्गठनमा पसिसकेपछि उहाँहरूले भन्ने कुरा, त चुनावमा उठ भन्नुभयो भने उठ्ने हो, नउठ भन्नुभयो भने नउठ्न पनि त सक्छु नि त, होइन? दुइटै कुरा हुनसक्छ। त्यो चाहिँ हजुर। मेरो यो त मेरो पत्रकारिता मैले गर्दादेखि आजसम्मको कुरा के हो भने उहाँहरू ढिलो चाँडो एक ठाउँमा हुनुपर्छ भन्ने नै हो मलाई। त्योभन्दा किनभने मेरो सुझाव मैले म भनिहालेँ यसमा के भन्नु, मेरो कुरा यति हो कि पुराना दलहरू नराम्राका लागि, लुट्नका लागि एक ठाउँमा आउन सक्छन्, होइन? तपाईँ हेर्नुहोस् न, हिजोको दिनमा सत्ता चलाउँदा पक्ष र प्रतिपक्ष हुनुपर्ने थियो, तर यो देशमा प्रतिपक्ष कहिले पनि हुँदैन थियो। सत्ता पक्षले जति भाग लगाउँथ्यो त्यसको ह्याकुला र फिला नापी नापी मागी मागी प्रतिपक्षले खान्थ्यो क्या। त्यस कारणले गर्दा त्यो सत्ता र प्रतिपक्ष नै हुँदैन थियो। कम्तीमा रासपाले त्यो एउटा पक्षमा हुँदा सत्तामा रह्यो, विपक्षमा हुँदाखेरि विपक्षको भूमिका निर्वाह गरौँ। त्यस कारणले पनि मैले आजको दिनमा भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने पुराना दलहरू नराम्रो कर्म गर्नका लागि एक ठाउँमा मिल्न सक्छन् भने राम्रो सोच भएका व्यक्ति या पार्टीहरू एक ठाउँमा किन आउन सक्दैनन्? यति मात्रै हो मेरो कुरा, र आउनुपर्छ। मभन्दा धेरै माथि। हजुर, ओके,
आक्रमण हुन्छ कि हुन्न
हस्। यहाँले सोधेको प्रश्न मेरो यो मैले यो अन्तिम प्रश्नको रूपमा मैले लिएको छु र म यसको जवाफ दिन्छु। मैले अघि नै भनिसकेँ, मैले बारम्बार भनेको छु, आजबाट मैले मेरो सभापति भन्छु रवि लामिछाने। योभन्दा अगाडि म दाई हुन्थेँ, पत्रकारिताको हिसाबले पनि मैले अग्रजको रूपमा उहाँलाई लिएको हो। एउटा चिज तपाईँहरू मान्नुहोस्, हिजो रवि लामिछानेले पत्रकारिता गर्दाखेरि एक थरीले उहाँलाई कहिले पनि पत्रकार मानेनन्, तर जनताले उहाँलाई पत्रकार माने र त्यही कारणले गर्दा उहाँले पार्टी खोलेर त्यो स्थानमा पार्टीलाई पुर्याउनु भयो। तर एक थरीले, त्यही थरीले, अर्को थरी भन्दिनँ, त्यही थरी जसले पत्रकार मान्दैन थियो उसैले उहाँलाई पार्टी पनि मानेन, नेता पनि मानेन, उहाँको पार्टीलाई पार्टी पनि मानेन, नेतालाई नेता पनि मानेन। त्यस कारणले गर्दाखेरि त्यो भित्रका प्रपञ्च के थिए, कस्तो थियो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। आज रवि लामिछाने जेलभित्र हुँदा पनि बाहिर के छ, रवि लामिछाने के हो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। मैले यो कुरा भन्नै पर्दैन। अब रह्यो कुरा के भन्दाखेरि म माथिको आक्रमण भन्नुहुन्छ भने मैले पत्रकारिता गर्दा मलाई पनि त मैले पत्रकारितामा आइडल मानेको रवि लामिछाने हो, त्यही तवरबाट मैले पत्रकारिता गरेँ। मलाई पनि त पत्रकार मानेनन् नि त एक थरीले। आज म राजनीति गर्दै गर्दाखेरि मलाई राजनीति पत्रकार नमान्नेले आज मलाई यो राजनीति के हो भनेर नमान्न पनि पाउँछ नि, उसको अधिकारको कुरा। अब उसले प्रपञ्च पनि रच्न पाउँछ नि त मसँग, तर त्यो प्रपञ्चलाई कसरी चिर्ने भन्ने कुरा अहिले म माथि भयो भने मैले हो, अहिले मेरो सभापतिमाथि भइरहेको कुरा सभापतिले पनि चिर्दै हुनुहुन्छ, हामीले पनि उहाँलाई सहयोग गर्छौँ, तपाईँ हामी मिलेर सबैले सहयोग गर्छौँ। अघि नै भनिसकेँ, कौरव र पाण्डवको युद्ध छ, पाण्डवको पक्षमा हामी छौँ, जित पाण्डवकै हुन्छ। यति हस्, धन्यवाद, जय घन्टी।
धन्यवाद राजीवजी। राजीव खत्रीजीलाई एकचोटि जोरदार तालीले सम्मान प्रकट गरौँ साथीहरू। हामीसँग पार्टी प्रवेश गर्ने नामहरू अझै बाँकी रहेका छन्। म सञ्चारकर्मी साथीहरूलाई केही जानकारीहरू दिन जाँदैछु। हुन्छ, महामन्त्रीज्यूले ब्याज वितरण गरिदिनु हुन, ब्याज लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु महेश तुलाचनज्यूलाई। त्यसै गरी हामीसँग सुधीर खतिवडाजी हुनुहुन्छ टोखा 2 सिजी रेमिटान्सबाट। राजकुमार श्रेष्ठजी हुनुहुन्छ चन्द्रागिरी 2 जापानबाट। त्यसपछि उहाँ गोजुरियो कराते अध्यक्षज्यू पनि हुनुहुन्छ। साथी सञ्चारकर्मी साथीहरूलाई एकैछिन धैर्य गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसपछि।
आज उहाँको समूह, उहाँ सँगसँगै जोडिने धेरैजना हुनुहुन्छ, उहाँहरूको नाम पनि म लिन चाहन्छु। राजीव खत्रीज्यू हामीसँग जोडिसक्नुभयो, जो उहाँको ठेगाना किर्तिपुर काठमाडौँ रहेको छ। उहाँ सञ्चारकर्मीको रूपमा कार्यरत हुनुहुन्छ। राजन बुढाथोकी हुनुहुन्छ किर्तिपुरबाटै, उहाँ व्यवसायी हुनुहुन्छ। राजनजीलाई मैले अगाडि आउन अनुरोध गरेँ, उहाँ कहाँ हुनुहुन्छ? यसरी नै सुरज थापा हुनुहुन्छ, सिन्धुपाल्चोकबाट सामाजिक अभियन्ता हुनुहुन्छ। सुरज थापा, सिन्धुपाल्चोक निवासी सुरज थापाज्यूलाई आउन अनुरोध गरेँ। यसरी नै राजेश खड्कीजी, सुजन बुढाथोकीजी काभ्रे पलाञ्चोकबाट हुनुहुन्छ। उहाँ विगतमा नेकपा एमालेमा रहनु भएको थियो र महाधिवेशन हुँदै गरेको बेलामा उहाँले पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने निर्णय गर्नुभएको छ। पूर्ण शाही हुनुहुन्छ काठमाडौँबाट, उहाँ विगतमा माओवादी केन्द्रमा रहनुभएको पूर्ण शाहीजी। रूपानन्द भण्डारीजी अछामबाट हुनुहुन्छ, उहाँ पनि विगतमा नेकपा एमालेमा आबद्ध रहनु भएको छ। दिव्य परियारी चौधरी हुनुहुन्छ कैलालीबाट, उहाँ साहित्यकार कवि हुनुहुन्छ र नागरिक अभियन्ता पनि हुनुहुन्छ। यसरी नै सुरजजी हुनुहुन्छ डोटीबाट, सुरज जागिरे। यसरी डोटीबाटै हुनुहुन्छ कवीर सुनारजी हुनुहुन्छ। यसरी डोटीबाट नै हुनुहुन्छ प्रवीण बलायरज्यू। मैले फेरि नाम दोहोऱ्याउन चाहे, राजीव खत्रीज्यू पश्चात राजन बुढाथोकीज्यू ब्याच लगाएर गइसक्नुभयो, सुरज थापाज्यू, राजेश खड्कीज्यू, सुजन बुढाथोकीज्यू, सुरेश तामाङज्यू, पूर्ण शाहीज्यू, रूपानन्द भण्डारीज्यू, दिव्य परियारी चौधरीज्यू, दिव्य प्रयासी चौधरीज्यू, सुरज जागिरेज्यू, कबिर सुनारा, प्रवीण बलायल, तिनैजना डोटीबाट हुनुहुन्छ। उहाँहरूलाई अगाडि आउन र ब्याज ग्रहण गरिदिन अनुरोध गरे। त्यसपछि अर्को लिस्ट छ। अर्को लिस्टमा रहनु भएको छ सुदीप।